दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्दछु म कुलचन्द्र विष्ट। सोलुकी बिनु यादव र रामेछापका प्रदीप कठायत परिबन्धले पति पत्नी बने। मधेसी छेत्री बिनु र पहाडी छेत्री प्रदीप बीचको विवाह अन्तर्जातीय भन्दा पनि अन्तर समुदाय प्रकृतिको थियो। विवाह अघि नै बिनु गर्भवती हुनु, संयोगले बिनुको ज्यान जोगिनु र बलात्कारको अभियोगसम्ममा पुगेपछि स्थिति सम्हालिँदै आएर दुई बीच विवाह भएको थियो। विवाह भएपछि कठायत परिवारले अत्याचार गरेको भन्दै बिनु योहो टेलिभिजनमा आइन्। बिनुले लगाएका गम्भीर आरोपपछि कठायत परिवारले भन्न थाल्यो, बिनुको आधारहीन गम्भीर आरोपले हामी मर्माहत भयौँ। जीवनमा नगरेको नसोचेको आरोप लाग्यो, नपिएको विष लाग्यो। सत्य हामीलाई थाहा छ, असत्य आरोपका कारण हाम्रो परिवार नै कलङ्कित भयो। हामीमाथि न्याय गरियोस्। कठायत परिवारले बिनुलाई गरेको चाहिँ के हो त बुझ्ने केही प्रयास हामीले गरेका छौँ। बिनु यादवसँग सम्बन्धित सामग्री समयचक्रमा प्रसारण भएपछि आरोपित परिवारको वास्तविकता बुझ्न हाम्रो टोली रामेछाप स्थित घरमा पुगेको थियो। आम युवा नामक समूहले बिनुका लागि बस्ने कोठा र आवश्यक सामग्रीको प्रबन्ध गर्न कठायत परिवारलाई सहमत गराएपछि उनी सोही घरमा बस्दै आएकी छिन्। बिनुका अनुसार कठायत परिवारले उनलाई एकदमै न्यून स्तरको सुविधामा राखेको छ। कोठामा प्रशस्त घाम समेत नलाग्नाले आफ्ना खुट्टा समेत चिसोले सुन्निएको उनले बताइन्। आफूलाई दिएको खाद्यान्न समेत म्याद गुज्रिएको तथा चर्पी समेत प्रयोग योग्य नभएको उनको गुनासो थियो। उनले छिमेकीको छतमा कपडा सुकाउँदा समेत सासूले छिमेकीलाई नै हप्की दप्की गरेको बताइन्।
घाम आउँदैन 24 घन्टा। मेरो खुट्टा यहाँनिर हेर्न सक्नुहुन्छ सुन्निन्छ होइन, सुन्निएर यो छेउछेउको खुट्टा दुइटै औँलाहरू सुन्निएका छन्। अझै पनि सुत्ने ओछ्यान त्यस्तो छ, कपडा सुकाउने ठाउँ छैन, बाथरुम तल पहिरोले लगेको छ होइन, यहाँको बाथरुम पुरै जाम छ होइन। म छिमेकीले मलाई चाहिँ साथ र सपोर्ट दिँदाखेरि म त्यहाँनिर आऊ न त, त्यहाँनिर घाम लुगा सुकाउन पाइन्छ होइन, खाली भएको बेला सुकाऊ भनेर मलाई छिमेकीले साथ दिँदाखेरि चाहिँ हिजो अस्ति तारा कठायत मेरो सासूले चाहिँ मेरो यहाँ सन्जु श्रेष्ठ अनि लक्ष्मी श्रेष्ठ यहाँ दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ गएर म नभएको बेलामा म डिएसपी कार्यालयमा गएको थिएँ त्यही छलफलको लागि, नभएको बेलामा चाहिँ यहाँनिर ल्याइस् भने बोलाइस् भने राम्रो हुँदैन भनेर चाहिँ उहाँले गर्नुभएको छ क्या।
तर यता कठायत परिवार भने आफूहरूले बुहारीका रूपमा स्वीकार गरेर राख्ने कुरामा कुनै कमी नगरेको, तर बिनुले नै परिवारमा फाटो ल्याउने काम गरेको बताउँछ। आफूले किराना तथा होटल व्यवसाय गर्दै आएकोले त्यसको व्यवस्थापनको जिम्मेवारी बुहारीको नाताले बिनुलाई दिनु कुनै नौलो कुरा नभएको परिवारका सदस्यहरू बताउँछन्। ग्राहकले लाइटर माग्नु तथा परिवारको कुनै सदस्यले उपलब्ध गराइदिनु गलत नियत नभएर पारिवारिक जिम्मेवारी भएकोले त्यसलाई अतिरञ्जित गर्न नपर्ने उनीहरूको भनाइ छ। छिमेकीहरूका अनुसार पनि कठायत परिवारले बिनुलाई बुहारी बनाउने कुरामा कुनै कमी गरेको थिएन। पहिले सम्बन्ध पनि राम्रै थियो भने विवाह दर्ताका लागि आफूहरूले पनि दबाब दिएको छिमेकीहरू बताउँछन्। तर बिनुले आफूहरूलाई कुनै समस्या नभनेको तथा समस्या भए थाहा हुने उनीहरूको तर्क छ। तर अभियन्ता ल्याउने तथा परिवारलाई स्वाद चखाइदिने भन्ने जसरी बिनु अघि बढेको उनीहरू बताउँछन्।
बिहे दर्ता गरेर उसलाई न्याय दिलाइदिनुपर्छ भनेर मैले पनि धेरै प्रेस गरेँ होइन। अनि उहाँ पवन दाईहरूले पनि लु त अब गरिदिउँ भनेर अब गरी खाने खालकै मान्छे होलिन् गरौँ भन्ने कुराहरू भए। अनि त्यो सामान पनि गरियो। उहाँहरूले उहाँ कहाँ पश्चिमका कता पूर्वका राईहरू ल्याएर त राखेर नानी बाबु गरेर अहिले काम गरिराख्नु भएको छ भने बुहारीले गरिदिएको भएदेखि अझ राम्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो गर्न सकिनन्। अनि तिनले अहिले पछिल्लो समयमा आएपछि चाहिँ अब यो विभिन्न मिडिया सिडिया ल्याउने यता त्यता गरेपछि चाहिँ यहाँ अब मान्छेहरूले धेरै मान्छेले त पेसा नै त्यही भएको महिला रहेछ कि भन्ने जस्तो विश्लेषण गर्ने अवस्था पनि आयो क्या अहिले आएर चाहिँ।
हाम्रो टोली बिनु तथा प्रदीप बसेको घरमा समेत पुगेको थियो। त्यहाँका छिमेकीका अनुसार बिनुले चियाको ग्लाससहित प्रदीपलाई हान्ने, चुरोट खाने तथा अचानक निस्किएर बाटोमै गएर बस्दिने जस्ता कार्य गर्ने गरेकी थिइन्।
अब कोठाको त्यहाँ रुम थियो, बाबुले प्रदीपले चिया ल्याएर दिँदा चिया फालिदिने, कपै उ त्यहाँ ल्याएर फुटाइदिने, बाहिर भित्रैदेखि फालिदिएको हामीले देखेको। खाना ल्याएर दिनुहुन्थ्यो, खानाको झटारो फालिदिन्थ्यो। अनि ऊ बाहिर बाहिर निस्केर हिँड्ने। कतिचोटि त प्रदीपले उहाँ स्कुटी बाइक लिएर म चाहिँ हस्पिटल जान्छु आऊ भनेर, बिनु आऊ भने ऊ मान्दैन भने बाटो बाटो हिँड्ने। कतिचोटि कतिजनाले बोलाउने, अह टेर्दै नटेर्ने। उसलाई कति माया गरेर सबैले माया गरिराखेको थियो, उहाँहरूले कति बोलाउने माया गर्ने, उही नटेर्दै नटेर्ने।
आफूलाई पागल भन्दै डाक्टर केशव धामीले स्लिपिङ ट्याब्लेट दिएको भन्ने बिनुको आरोपको पनि डाक्टर धामीकी श्रीमती दिपाञ्जली प्रधानले खण्डन गरिन्। आफू पनि स्वास्थ्यकर्मी रहेकी उनका अनुसार बिनुमा समस्या नदेखी त्यो औषधि दिइएको होइन।
उनलाई स्लिपिङ ट्याब्लेट नभई मानसिक समस्यासँग सम्बन्धित औषधि दिएको प्रधान बताउँछिन्। बिनुले बताएको लक्षण तथा विवरण हेरेरै औषधि दिएकोले त्यो एउटा स्वास्थ्यकर्मीको कर्तव्य नै भएको उनको तर्क छ।
पेसेन्टको चाहिँ हिस्ट्रीदेखि लिएर उहाँले भनेको कुराहरूदेखि लिएर साइन सिन्ड्रोमहरूदेखि लिएर सबै हेरेर डक्टरले डिसाइड गर्ने कुरा हो, दिनुपर्ने नपर्ने, कस्तो पेसेन्ट हो के हो भनेर होइन। अनि डक्टरले चाहिँ कुन ब्याकग्राउन्डबाट आएको हो के हो र यो मान्छेलाई दिनुपर्ने भनेर जबरजस्ती दिने कुरा होइन। स्लिपिङ ट्याब्लेटै दिएर चाहिँ उहाँलाई निन्द्रा लाग्ने लट्ठ बनाउने औषधि दिनुभएको होइन, साइकेट्रिक प्रब्लमको औषधि दिनुभएको हो क्या। सबै साइकेट्रिक प्रब्लम चाहिँ स्लिपिङ ट्याब्लेट हुँदैन। त्यही त यो औषधि खाएर भएन भने इइजी गरेर हेरेर अनि मनोचिकित्सकमा जानु भनेर सबै डिटेल लेख्नु भएको छ नि त। फर्स्ट एड ट्रिटमेन्ट त जहाँ पनि गर्नु, जुनसुकै डक्टरले पनि गर्न पाउनुपर्छ।
यता प्रदीपका मामा डिएसपी सुरज कार्कीले पनि बिनुका भाइलाई लागु औषधमा फसाइदिने भन्दै पेस्तोल नचाएर धम्काएको भन्ने आरोपको खण्डन गरेका छन्। उनले भनेका छन्, मलाई यो आरोप मात्रै नभई बिनु कहाँ बस्छिन् समेत थाहा छैन, यो मेरो बदनियतका लागि लगाइएको तथ्यहीन आरोप हो। त्यस्तै ठेकेदार सुरेन्द्र कार्कीले पनि मारेर फालिदिन्छौँ, कसैलाई केही थाहा पनि हुँदैन भन्दै तर्साएको भनिएको आरोपको खण्डन गरेका छन्। बिनु र प्रदीप बीचको व्यक्तिगत झमेलामा आफूलाई बिना कारण जोडिएको उनी बताउँछन्। कसलाई के आरोप लाउँदा परिवारलाई नै कलङ्कित बनाउन सकिन्छ भन्ने बाटोमा बिनु हिँडेको उनको भनाइ छ।
खासै मलाई चाहिँ त्यो दिमागमा छँदै छैन र अहिलेसम्म मान्छे मार्दै हिँडेको पनि मैले अहिलेसम्म छैन र कसैलाई यस्तो यो मान्छे मार्ने भन्ने धम्की पनि मैले दिएको छैन। बिनुमा चाहिँ उसको के कुरा हो भनेदेखि कस्ता मान्छेलाई कस्तो आरोप लाउँदा चाहिँ ठिक हुन्छ हैन। मेरो दाइ बेसी भयो, यसले गोली बोक्छ भनेपछि त्यसलाई गोली बोकेर चाहिँ हल्लाउँदै हिँडेर मलाई थर्कायो भन्ने आरोप लाउँदाखेरि यसलाई ठिक हुन्छ भन्ने, यो ठेकदार हो, यो ठेकदारको चाहिँ अलिअलि धाक धम्की अलिक ऊ हुन्छ भन्ने एउटा समाजमा देखेको विकृतिलाई चाहिँ अब यसले चाहिँ मलाई मारेर झाडीमा फालिदिन्छु भन्यो भनेर यसलाई भन्दाखेरि चाहिँ सुहाउँछ। जे कुरा परिवेशमा जुन कुरा मिल्न आउँछ त्यो कुरालाई चाहिँ उसले ठ्याक्कै त्यो ढालेर उसले क्रिमिनल माइन्ड बनाएर त्यसलाई आरोप लगाइहाल्छ।
रामेछाप स्थित प्रदीपका घरका छिमेकीहरूको कुरा मान्ने हो भने समस्या बिनुमै थियो। परिवारमा मिलेर बस्ने भन्दा समस्या खडा गर्ने गरी उनी अगाडि बढिन्। अर्थात् अर्कातर्फ बिनु सच्चा पीडित भए उनको न्यायका लडाईँमा आफूहरू पनि सामेल हुने भए पनि उनी अभियन्ता बोक्नेतर्फ लागेको छिमेकीहरूको समेत आरोप छ। अझ कुनै पनि मुद्दाको अन्तिम किनारा अदालतको फैसलाबाट हुने भए पनि बिनु न्यायका लागि भन्दा प्रतिशोधमा लागेको छिमेकीहरू बताउँछन्। बिनु स्वयंले चाहिँ आफूले कहिल्यै देख्दै नदेखेका व्यक्तिहरूलाई कठायत परिवारले छिमेकी भनेर उभ्याएको दावी गरेकी छिन्। बिनु यादव करिब करिब एक्लै छिन्। केही सामाजिक अभियन्ताले उनलाई साथ दिएका छन्। बिनुको अवस्थाले उनीप्रति सहानुभूति अवश्य देखाउँछ, तर आरोप रोगी वृद्धमाथि पनि लागेको छ। आँखामा टिलपिल आँसु पार्दै 76 वर्षका जयबहादुर कठायतले हामीसँग जे कुरा गरे ती कुराले हामीलाई पनि सोच्न बाध्य बनाएको छ। त्यो प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। बिनु यादव वा कठायत परिवारमध्ये कुनै एक पक्षले झुटो बोलिरहेको छ, यो हामीलाई पनि थाहा छ। यो थाहा छैन कि झुट कुन पक्षले बोलिरहेको छ। यो मामिलामा आफूलाई पीडित हुँ भनेर बिनु पहिले अगाडि आएकी छिन्। उनी नै पीडित रहिछिन्। कठायत परिवारले त्रुटि गरेको रहेछ भने यो घटना आम नेपाली नारीले खेप्नु परिरहेको हिंसाको अर्को एउटा उदाहरण मात्रै बन्छ। यदि बिनु स्वयंले कथा बुनेकी रहेछन् भने घटना केही फरक हुन जान्छ। बिनुमाथि उनका काका ससुराले दुर्व्यवहार गरेको आरोपमा आरोपी के भन्छन्, यो हेरौँ।
बिनु यादव भन्छन्, मेरो काका ससुराले यौन दुर्व्यवहार गरे। काका ससुरा अर्थात् पवन कठायत भन्छन्, यस्तो कल्पना पनि गर्न सक्दिनँ। बिनुको आरोप छ, पवन कठायतले मलाई भित्री वस्त्र पनि धुन लगाए। पवन भन्छन्, चामलमा पानी अड्कल्न समेत जान्दिन थिइन्। सबै कुरा हामीले सिकायौँ। उनलाई छोरी सरह मानेको थिएँ, कसरी भित्री वस्त्र धुन लगाउँछौँ होला र? बिनु भन्छन्, होटलमा आएका गेस्टलाई मैले चुरोट सल्काइदिनु पर्थ्यो। पवन भन्छन्, व्यवसाय नै चलाएपछि कसैले लाइटर दिँदैमा त्यस्तो भन्न हुँदैन। बिनुले लगाएका यी मध्ये गम्भीर आरोपहरू सबैमा कुनै न कुनै सत्यता नभएको र बिनुले आफै कल्पना गरेको दाबी कठायत परिवारको छ। बिनु यादव र कठायत परिवार बीचको यो विवाद निकै गहिरो देखिन्छ।
कुन पक्षले सत्य बोलिरहेको छ, कसको कुरा असत्य हो, यो निर्क्योल गर्ने वा छुट्याउने काम अदालतले मात्रै गर्न सक्ला। बिनुका 101 गम्भीर आरोपहरू सार्वजनिक भइसकेका छन्। बिनुका काका ससुरा पवन कठायतका अनुसार बिनु बिरामी भएपछि 50,000 रुपैयाँ दिएर गाडी नै खोजेर काठमाडौँ पठाइयो, तर बिनुले भक्तपुरमा गएर वैवाहिक बलात्कारको निवेदन दिइन्।
काठमाडौँ मैले एउटा के अरे कोभिडको त्यस्तो बेलामा न फेरि अब भोलि अहिले सानो खर्चले हुन्थ्यो भने भोलि ठुलो खर्च आउला, न उसले अरू दुःख पाउलिन् भनेर गाडी खोजेर यहाँबाट बाबुलाई र उसलाई काठमाडौँ उपचार गर्न पठाएँ। काठमाडौँ लगेर बसियो। बसेको दिन भोलिपल्ट बेलुका चाहिँ बाबुले उपचार गरेर पैसा 50,000 चाहियो भनेर 50,000 पैसा देऊ न त, खर्च चाहिएला होइन। ऊ दिएर आइसकेपछि चाहिँ भक्तपुर ठिमीमा वैवाहिक बलात्कार लिएर जाने भनेपछि अनि अदालत जाँदैन मान्छे।
कठायत परिवारको दाबी अनुसार कथा बुनेर अरूलाई आरोप लगाउने र आफू कुरामाथि पारिहाल्ने उनको बानीले उनी आफै समस्यामा पर्दै गएकी छिन्। घरमा काका ससुरामाथि यौन दुर्व्यवहारको बात, हजुरबुबा ससुराले जबरजस्ती गर्भपतन गराउने औषधि हात बाँधेर कोच्याएको आरोप, मामा ससुराले पिस्तोल नचाएर माइतीमा धम्क्याएको आरोप, अर्का मामा ससुराले मारेर फालिदिन्छु भनेको जस्ता गम्भीर आरोप लगाएकी छिन्। कठायत परिवार भन्छ यी आरोपहरू कथा झैँ बुनिएका मात्रै हुन्। यीमध्ये कुनै एक पनि सत्य भएको भए त्यो प्रमाणित गराउने वा पत्याउन सकिने कुनै न कुनै आधारहरू हुनुपर्ने थियो। यता बिनुको अवस्था हेर्दा उनले कसैको आड भरोसामा यो सबै आरोप लगाइन् होला त भन्ने प्रश्नको जवाब खोज्दा फरक अवस्थामा पुगिन्छ। बिनुका बाबुको निधन भइसकेको छ। आमा पाइपबाट अक्सिजन लिएका भरमा जीवित छिन्। भाइले घरमा आउनु पर्दैन भनिसकेका छन्। एक दिदीको बिहे भइसक्यो। थर यादव भए पनि उनी सोलुमै जन्मी हुर्किन्। माइतीको आड छैन। अर्को हिसाबले भन्ने हो भने बिनु अहिलेको सङ्घर्षमा एक्लै छिन्। अर्कोतर्फ कठायत परिवार सङ्गठित छ। यस्तो किन भयो त? कठायत परिवारको भनाइ छ, बिनुको शिक्षा दीक्षाका लागि पनि हामीले ध्यान दिएका थियौँ, तर उनी आधारहीन आरोप लगाएर हिँडिन्। बुहारीको रूपमा भित्र्याइसकेपछि गर्भपतन गराउन किन आवश्यक हुन्छ? जबरजस्ती गर्भपतन गराएको भन्ने जस्ता आरोप र जसलाई जे जे मन आउँछ त्यही आरोप लगाउँदै हिँडेपछि सबै बिग्रियो।
आमा उसलाई पानी खाना बनाएपछि पानी कति हाल्नुपर्छ भन्ने सम्म आइडिया नभएको मान्छे, सारा कुरा सिकाएर एउटा लेभल बनाइयो, किन भन्दा राम्रो होस् भनेर है त, हो कि भन्नु न। म आफ्नो छोरी जतिको सोध्छु भने उसलाई चाहिँ कताको त्यो खालको उ गर्न सकिन्छ भनेको यो त कल्पना गर्न नसक्ने कुरा हो। यो त उहाँले त जस्तो जे पनि गर्न सक्नुहुँदो रहेछ क्या। त्यही कारणले उहाँको यी विविध कल्पित कारणहरूले गर्दा आज अदालत जानु परेको। नत्र त तपाईँको के अरे चुरोट सल्काउने के अरे होटलमा भएपछि घरमा बसेपछि मेरो बुवा जानुभएछ भने पनि कुनै गेस्ट बस्नुहुन्छ, बुवा लाइटर दिनु भन्यो भने लाइटर दिने के अपराध हो?
बिनुका कतिपय आरोपहरू अतिरञ्जित जस्तो लाग्छ। परिवारमा एकाध व्यक्ति खराब आचरणका हुन सक्लान्, तर बिनुले परिवारका सबैजसोमाथि आक्षेप लगाएकी छिन्। अर्कोतर्फ प्रदीपको भनाइ पनि केही अतिरञ्जित लाग्छ। बिनुले यौन सम्बन्धका लागि उक्साइन्, प्रेमी झैँ व्यवहार गरिदिन आग्रह गरिन्, शारीरिक सम्बन्धलाई सामान्य हो भनेर त्यसका लागि कन्भिन्स गरिन् भन्ने जस्ता प्रदीपका कुराहरू अस्वाभाविक लाग्छन्।
के भन्यो भने म एउटा हेल्थ पर्सन हो, फिजिकल रिलेसनसिप भनेको ठुलो कुरा होइन, मन मिलेपछि फिजिकल रिलेसनसिप केही ठुलो कुरा होइन। तिम्रो र मेरो त एज ग्रुप पनि अलिक डिफ्रेन्ट नै छ, मैले त सबै कुरा जानिसकेको छु, म तिमीलाई सिकाइदिन्छु यताउता भनेर दुनियाँभर गरेर उसले चाहिँ जुन मलाई चाहिँ इमोसनल्ली तानेर अनि अहिले चाहिँ अनि के गर्यो त्यसपछि अहिले चाहिँ अनि पछि चाहिँ त्यत्तिकै हुँदाहुँदै पछि के कुरा गर्नु लाग्यो भने अब म तँलाई छोड्न सक्दिनँ, मलाई ब्रेन ट्युमर छ, म तँलाई छोड्नै सक्दिनँ, कुनै पनि हालतमा छोड्न सक्दिनँ भनेर त्यसरी चाहिँ उसले चाहिँ ब्ल्याकमेल गर्न थाल्यो। तेरो परिवारलाई भनिदिन्छु भन्न थाल्यो, तँलाई चाहिँ रेपमा हालिदिन्छु भन्न थाल्यो।
प्रदीपको भनाइअनुसार बिनुले पहिले आफूलाई ब्रेन ट्युमर छ भन्ने गर्थिन्। पाठेघरको नलीमा गर्भ बसेपछि आकस्मिक शल्यक्रिया गर्नु पर्यो। बिनुले बोलाएपछि टाउको दुख्ने समस्या भएर अस्पताल भर्ना गरेको होला भन्ने ठानेर प्रदीप काठमाडौँ आए। प्रदीपको भनाइ र बिनुको दाबीमा यो प्रसङ्गमा पनि कुरा मिल्दैन। अस्पतालमा डिस्चार्ज गर्ने बेला प्रदीपले आफूलाई बिनुको पतिको रूपमा उल्लेख गरे। प्रदीप भन्छन्, नाता खुलाउनु पर्ने ठाउँमा मैले खाली राखेको थिएँ, उनका भाइहरूले पति भनेर थपिदिएछन् अनि कागज मिलाए।
उसलाई त डिस्चार्ज त गर्नु पऱ्यो, माथि गएर डिस्चार्जमा कसले साइन गर्ने, साइन त कसले गर्नु पऱ्यो, कि मेरो त्यो साथीले गर्नु पऱ्यो कि मैले गर्नु पऱ्यो। मैले साइन गरिदिएँ। रिलेसनसिपमा मैले केही पनि लेखेको छैन। रिलेसनसिपमा अब के लेख्ने, मैले बिहे गरेको छैन वाइफ भनेर लेख्नलाई, फ्रेन्ड भनेर लेख्नेको मैले लेखिनँ। यदि मैले त्यहाँ फ्रेन्ड लेखिदिनु पर्ने, मैले के भने ह्या यो त ठुलो कुरै होइन नि, अब डिस्चार्ज भइहाल्यो, केही पनि लेखिदिनु हुँदैन भनेर त्यो खाली छोडिदिएको। उसको भाइ पछि पछि लागिरहेको रहेछ, हस्बेन्ड लेखेर फोटोकपी गरेर दुनियाँ गरेर त्यो गरेपछि तल ल्याएपछि उनीहरू नजाने। उसले के भन्यो भने यस्तो यस्तो हो केस, यस्तो हो, घर लानुहुन्छ भने लानुहोस् भनेपछि त म अब त्यहाँ त पुरै सक भएँ।
प्रदीपको भनाइअनुसार अस्पतालमा माइती पक्षका सबैले बिनुलाई छाडेर हिँडेका थिए। खासमा प्रदीपको यो दलिल धेरै तर्कसङ्गत लाग्दैन, किनभने प्रदीप र बिनुको सम्बन्धले गर्भ बस्यो, उनी अस्पताल भर्ना भइन्। यो अवस्थामा बिनुप्रतिको स्वाभाविक जिम्मेवारी प्रदीपको हुन्थ्यो।
बिनुले श्रृङ्खलाबद्ध रूपमा प्रदीप र उनका परिवारका मानिसहरूलाई म्यासेज पठाएकी छन्। कतिपय म्यासेज कथाले मागे भन्दा बढी पनि छन्। उता प्रदीपले पनि बिनुमाथि लान्छना लगाएर म्यासेजहरू पठाए। एकअर्कामाथिको यो आरोप प्रत्यारोपले पुराका पुरा जीवन बाँकी रहेका एक जोडीको जीवन अहिले तहस नहस स्थितिमा छ। 75 वर्षका जयबहादुर कठायतले यही प्रसङ्गमा केही पीडा पोखेका छन्। सन्दर्भ जोड्नेछौँ छोटो ब्रेकपछि। जानेर होस् या नजानेर होस्, प्रदीप कठायत बिनुसँग सम्बन्धमा परे। शारीरिक सम्बन्धका लागि राजी हुने त्यही केटा वा केटीसँग विवाह गर्नुपर्ने अवस्था आयो भने चाहिँ पन्छिने चलन सबैतिर छ। शारीरिक सम्बन्ध राख्न हुने, विवाह गर्न नहुने भन्ने तर्क गर्न पाइन्न। नेपालमै पनि धेरैले तर्क गर्दै हिँड्छन्, शारीरिक सम्बन्ध राख्दैमा विवाह गर्नुपर्छ भन्ने छ र जतिजनासँग सम्बन्ध भयो के ती सबैलाई पति वा पत्नी बनाउनु? सम्बन्ध कायम भएपछि नाता कायम हुन सक्छ। यति कुरा सबैले बुझ्न जरुरी हुन्छ। अब जोड्दैछौँ 75 वर्षका हजुरबुबा जो 16 प्रकारका औषधि सेवन गर्छन्, अधिकांश रोगले जीर्ण छन्। उनले समेत नातिनी बुहारीको गर्भपतन गराउन जबरजस्ती गरे भन्ने आरोप सत्य छ त? यो हेरौँ।
बिनु यादव अर्थात् 75 वर्षका जयबहादुर कठायतकी नातिने बुहारी। नातिने बुहारी जब गर्भवती भइन् अनि उनको गर्भपतन गराउन रामेछाप मन्थलीका कठायत परिवारै प्रयासरत रह्यो। त्यही क्रममा बिनुको हात बाँधेर 75 वर्षका हजुरबुवा समेतले गर्भपतन गराउने औषधि जबरजस्ती खुवाए भन्ने आरोप बिनुको छ। 16 थरी औषधि सेवन गर्दै आएका अधिकांश दीर्घरोगीले थलिएका जयबहादुर के यस्तो अपराधमा संलग्न भए? यो आरोप सत्य वा असत्य के हो? विभिन्न खाले आरोप आफ्नै नातिनी बुहारीले नै लगाएपछि कठायत परिवार विचलित भएको देखियो। आरोपबाट आँखामा टिलपिल आँसु पार्दै 75 वर्षका वृद्धले भने, मान्छे भएर जन्मेपछि धर्म राखेर बोल्नुपर्छ, धर्म सोचेर आरोप लगाउनुपर्छ।
डोरी कहाँ हो, कहाँ कसरी बाँधे, कुन दिन हो, कतिवटा औषधि हुन्, अब त्यो त मलाई जानकारी नै नभएको कुरा म कसरी बताउँ हजुर? मलाई जानकारी भए पो, मलाई अलिकति पनि थाहा भए पो यो कुरो यस्तो भन्नु त, मलाई थाहै नै नभएको कुरा त्यो एउटा छ भने एउटा म 16 थक कति औषधि खान्छु, म अर्काको रगत हालेको छ हजुर, सुगर, ब्लड प्रेसर, मुटु अपरेसन छ, अनि तपाईँको क्लिनिक यसमा घाउ छ इत्यादि भएको मान्छे होइन। अब मैले उहाँलाई नानीलाई डोरी पछाडि बाँधेर त्यो औषधि खाने मेरो तागत होला? हरेक चिज सही हुनुपर्छ हजुर।
जयबहादुरको भनाइअनुसार उनको परिवारले आजसम्म कतै केही मुद्दा मामिला खेपेन। जिल्लामा यो परिवारलाई शान्त परिवारका रूपमा पनि मानिसले चिन्छन्। प्रेम सम्बन्धमा रहेकी बेला नाति प्रदीप कठायतसँगको सम्बन्धले बिनु यादव गर्भवती भइन्। पाठेघरको नलीमा गर्भ रहेका कारण आकस्मिक शल्यक्रिया गरेर बिनुको ज्यान जोगाइयो। बलात्कारको मामिला भएपछि केटा पक्ष नाता कायम गर्नतिर लाग्यो। दुवै पक्षको मन्जुरी भएपछि कठायत परिवारमा यादवकी छोरी बुहारी बनेर भित्रिन्। बिनुले काका ससुराले यौन दुर्व्यवहार गरेको, परिवारले नै यातना दिएको मात्रै होइन, अन्य धेरै खाले आरोप लगाइन्। यो मामिला समयचक्रको सामग्री बनेर प्रसारण भएपछि कठायत परिवारले भन्न थाल्यो, जीवनमा कहिल्यै नगरेको नसोचेको पापको भारी हामी माथि बोकाइयो। बिनुका पति प्रदीपले अहिले सम्बन्ध विच्छेद गरी पाऊँ भनेर अदालतमा मुद्दा दायर गरेका छन्। यता बिनु जीवन निर्वाहको हक खोजिरहेकी छिन्। बिनुले आधारभूत आवश्यकताका लागि सङ्घर्ष गरिरहनु परेको देखिन्छ। अर्कोतिर उनले लगाएका आरोपहरू गम्भीर प्रकृतिका छन्। पीडित स्वयंले अरूलाई पीडित बनाउने गरी आरोप लगाइन् कि भन्ने प्रश्न तेर्सिएको छ। सगोलको परम्परागत परिवारले बाध्यतामा परेर बुहारीको रूपमा बिनुलाई स्वीकार गरेको देखिन्छ। रहरले नभएर बाध्यतामा परेर बुहारीका रूपमा स्वीकार गर्नु परेपछि कठायत परिवारले बिनुमाथि अन्याय गर्यो कि यस्ता अनेक प्रश्नका बीच 75 वर्षका जयबहादुर कठायतको पीडा बेग्लै छ। जयबहादुर भन्छन्, यो उमेरमा मैले खेपेको आरोप सीमाभन्दा बाहिरको छ। नातामा बदनामी, इष्टमित्रमा बदनामी, जतासुकै उत्तिकै बदनामी छ। यस्तो बदनामी भएपछि मैले बाँचेर हिँड्न सक्ने ठाउँ भएन। मेरो यो बदनामीको क्षतिपूर्ति मलाई कसले दिन्छ?
धर्म नछोडिकन कुरा गर्नुपर्छ। मानिस भइसकेपछि लाग्छ, आरोप लाग्छ, आरोपको खण्डन गर्नुपर्छ, आरोप लाग्दैन होइन, तर सीमाको आरोप हुनु पर्यो। अहिले नातामा हेऱ्यो त्यत्तिकै छ बदनाम, दाजुभाइमा हेऱ्यो त्यत्तिकै छ बदनाम, इष्टमित्रमा हेऱ्यो त्यत्तिकै छ बदनाम, जहाँसुकै हेऱ्यो। अब मलाई बाँचेर हिँड्न के ठाउँ छ त? यो कारणले हिँड्न सक्छ भन्न सक्नुहुन्छ तपाईँ?
कठायत परिवारबाट अपहेलित र विभिन्न खाले हिंसामा परेकी हुँ भन्दै बिनु मिडियामा आइन्। उनको कथा कहानी प्रसारण भएपछि अहिले कठायत परिवार भनिरहेको छ, आरोप पनि सीमाभित्रको हुनुपर्थ्यो, प्रमाण नभए पनि अलिकति आधार सहित हुनुपर्थ्यो। कहीँ कतै कहिल्यै नभएका कुरा समेत जोडेर हामीमाथि गम्भीर आरोप लगाइयो। गर्दै नगरेको अपराधको आरोप लगाउँदा हाम्रो इज्जतको धज्जी नै उड्यो। केही समय अघि विभिन्न खाले सामाजिक अभियानमा जोडिएको एक समूह केही युट्युब च्यानल सहित रामेछाप पुगेको थियो। त्यो समूहको दबावपछि बिनुलाई अदालतले भराइदिएको मासिक 9000 माना चामल बाहेक बस्ने कोठा, खाद्य सामग्री आदिको प्रबन्ध गर्न कठायत परिवार राजी भयो। सामाजिक अभियन्ताहरूको समझदारीपछि यो मामिला मिडियामा नल्याउने समेत दुई पक्षीय लिखित सहमति भयो। सहमतिपछि बिनुले यो टेलिभिजनलाई आफ्नो कथा व्यथा पोखिन्। दुवै पक्षको कुरा सुनेका अभियन्ताहरूले यो मामिलामा यसै भन्न नसकिने तर केही ठोस आधारहरूका आधारमा बढी पीडित बिनु रहेको दावी गरिरहेका छन्।
अब यो नितान्त त्यो परिवारको विषय हो। एउटा परिवार जातीय रूपमा विपन्न छ, आर्थिक रूपमा विपन्न छ, सामाजिक रूपमा, मानसिक रूपमा, सबै रूपमा विपन्न छ। उसको कोही पनि बोलिदिने मान्छे छैन। एउटा परिवार जातीय रूपमा सम्पन्न छ, आफूलाई ठुलो जाति भन्ने खालको एउटा अहमता देख्यौँ हामीले, आर्थिक रूपमा सम्पन्न छ, राजनैतिक रूपमा सम्पन्न छ र सबै कुराले सम्पन्नता भएको हिसाबले एउटा विपन्नलाई जुनसुकै प्रकारले पनि तनाव दिएर यसलाई सल्टाउँछु भन्ने खालको चाहिँ कता कता थोरै केटीलाई, बिनु यादवलाई अलिकति बढी अन्याय भएको हो भन्ने हामीलाई सामाजिक रूपमा लाग्यो भने शारीरिक रूपमा त बिनु 100% अन्यायमा छिन्।
पढ्ने लेख्ने र जीवनमा प्रगति गर्ने उमेरमा बिनु न्यायिक लडाइँ लडिरहेकी छिन्। उमेरमा बिनु भन्दा कान्छा प्रदीप मानसिक तनाव भोगेर हिँड्न बाध्य भएका छन्। मन मिल्दा दुवैले आपसमा प्रेम गरे। जब सम्बन्ध बिग्रियो अहिले दुवैले स्वास्थ्य समेत बिगार्दै गएका छन्। बिग्रेको सम्बन्धका कारण दुवै पीडित बनेका छन्।
न्यायको याचना गर्ने कतिपय आफै अन्यायी हुन्छन्, कहिलेकाहीँ आँसुले झुट बोल्छन्, कतिपय हाँसोभित्र अथाह पीडा लुकेको हुन्छ। वृद्ध, अबला र बालबालिकाको वर्गमा पर्नेहरू पनि बेला बखत कसुरदार ठहरिन्छन्। परबाट हेर्दा देखिएको सत्य नजिक पुग्दा अर्कै बन्छ। यो प्रकरणमा एकातिर अबला नारी छिन्, अर्कोतिर 75 वर्षका वृद्ध पनि छन्। अबला नारीको कुरा पत्याउने कि एक वृद्धका आँखामा टल्पलाएका आँसुमा विश्वास गर्ने? समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।